तिम्रा छोराछोरी गाडीमा, हाम्रा बाउआमा खाडीमा भन्ने नारा लाउने मान्छे, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर भन्ने मान्छे, अनि जो मान्छेमाथि यत्रो मान्छेहरू मारेको आरोप छ, तपाईँ जस्तै साथीहरू मारेको आरोप छ, उसैलाई पक्रिँदा कारवाही नगर भनेर तपाईँ सडकमा आउनुहुन्छ, गर्न चाहिँ के खोज्या तपाईँले?
यस्तो त्यो जेनजी आन्दोलन भनेको भ्रष्टाचार विरुद्ध थियो, न कि सरकार विरुद्ध।
भ्रष्टाचारलाई त सरकारले नै संरक्षण गरिरहेको थियो।
हो, त्यही संरक्षण नगर्नु।
भुटानी शरणार्थी प्रकरणका मान्छे संरक्षण कसले गरिरहेको थियो? तपाईँ ललिता निवास प्रकरणका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? गिरिबन्धु प्रकरणका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? वाइट बडी घोटालाका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? यी सबैको तपाईँ ओम्नीदेखि यतिसम्मको संरक्षण को गरिरहेको थियो? अनि
त्यही कुराको त हामी प्रश्न उठाउन गएका हौँ नि। त्यो ठाउँमा त्यो भ्रष्टाचारको फाइल किन बन्द गरियो, किन खोलिएन, किन सार्वजनिक भएन?
हो हो हो,
त्यो प्रश्नको विरुद्ध थियो नि त। त्यो क्वेसनहरू गर्नको लागि, भ्रष्टाचार विरुद्ध बल दिनको लागि मैले भने नि, गलत भइरहेछ भने आफूले जसलाई आफन्त माने पनि, आफ्नो शीर्ष नेता माने पनि त्यो मान्छेको विरुद्ध उभिन सक्नुपर्छ। यही हो सिद्धान्त।
त्यो त एमालेका मान्छेहरू गर्दैनन्।
म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुन्छ भने
त एमालेमा त एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि, किनभने एमाले त झोले अभियानै चलाएको थियो नि।
ठिक छ एउटा।
अनि कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ? कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने हो। मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु, धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु, होइन? अझ पढ्न कति धेरै बाँकी होला, तर नेपालमा मात्रै तपाईँको चाहिँ तपाईँले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन्, अरू पार्टीहरूमा त कमरेड हुन्छन्, होइन? तपाईँ अहिले पनि चाइनामा जानुभयो भने उनीहरूले मिस्टर प्रेसिडेन्ट भन्छन्, होइन?
हजुर,
चेयरम्यान माओ भन्छन्, होइन? यसरी बा भन्दैनन्। तपाईँहरूको पार्टी त खिचडी पार्टी हो,
अब यो कुरामा म जवाफ दिन लायक छु जस्तो मलाई लाग्दैन।
किन हुनुहुन्न?
तर हामीले बा भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि केपी ओलीले चाहिँ आफूभन्दा सानो मान्छेलाई चाहिँ आफ्नो छोराछोरी जस्तो, नाति नातिना जस्तो व्यवहार गर्ने कारणले हामीले बा भन्ने गरेका छौँ।
त्यो 22 जनाले चाहिँ किन त्यो व्यवहार नगरे त?
को 22 जना?
जो मारिए उहाँ होइन सरकारको नेतृत्व। एउटा चिज बुझाउँ अमिषा, बुझाउँछु ल एउटा चिज।
हजुर
सडकमा प्रहरी जान्छ सुरक्षाका लागि, ठिक छ, सुरक्षाका लागि त्यो प्रहरीको कमान्डर हुन्छ, डिएसपी हुन्छ होला, एसपी हुन्छ, एसएसपी हुन्छ होला, उसको पनि कमान्डर हुन्छ आइजिपी, आइजिपीको पनि लाइन मिनिस्ट्री हुन्छ गृह मन्त्रालय, गृह मन्त्रालयको पनि लाइन गभर्मेन्ट हुन्छ प्रधानमन्त्री।
हजुर, ठिक छ। हजुर, प्रधानमन्त्री।
प्रधानमन्त्रीको प्रत्यक्ष अप्रत्यक्ष निर्देशन बिना, नैतिक निर्देशन बिना गोली चल्दैन, मान्छे मरिँदैन। अनि मान्छे मरेको छ, तपाईँ जसलाई छुटाउनका लागि सडकमा नारा लाउनु।